मङ्गलाचरणहरू। ॐ अखण्डमण्डलाकारं तद्वतं तत्पदं दर्शितं तस्मै श्री नमः। अध्याय 5 को कति भनिसक्यो गुरु?
16बाट 20 सम्म।
अथ भगवान उवाच त श्री ज्ञानेन।
हजुरको आवाज अलिकति कट भएर आइरहेछ, एकचोटि प्रष्ट म्युट गरेर फेरि खोल्नुहोस् त, आवाज प्रष्ट आएको छैन। एकचोटि बन्द गरेर फेरि खोल्नुहोस् त।
बन्द गर्नु।
के भएछ? फेरि आवाज दिनुहोस् त। रोकियो क्या है? हजुर, एकचोटि हजुर छुटेर फेरि जोडिनुहोस् त। आवाज प्रष्ट आएन, भिडियो पनि रोकियो। आज ज्योति शर्माज्यू आउनु भएको छ, यहाँलाई स्वागतम। कहाँबाट हुनुहुन्छ? हरे कृष्ण। हस्, अब आउला।
हजुर, नमो नमः।
नमो नमः।
नमो नमः।
अखण्डमण्डलाकारं व्याप्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री नमः। श्री परमात्माय नमः। अथ पञ्चमोऽध्याय। ज्ञानेन तु तदज्ञानम्।
ज्ञानेन तु तदज्ञानम्।
येषां नासितमात्मनो
येषां नासितमात्मनः।
तेषामादित्यवज्ञानम्।
तेषामादित्यवज्ञानम्।
प्रकाशयति तत्परम्।
प्रकाशयति तत्परम्।
प्रकाशयति तत्परम्।
हजुर, पुरै श्लोक। ज्ञानेन तदज्ञानम् येषां नासितात्मनः तेषामादित्यवज्ञानं प्रकाशयति तत्परम्।
ज्ञानेन तु तदज्ञानं येषां नासितमात्मनः तेषामादित्यवज्ञानं प्रकाशयति तत्परम्।
हजुर, अब 17औं श्लोक। तद्बुद्धयस्तदात्मनस्त
तद्बुद्धयस्तदात्मानस्।
निष्ठास्तत्परायणाः।
तन्निष्ठास्तत्परायणाः।
गच्छन्त्य पुनरावृत्तिम्।
गच्छन्त्य पुनरावृत्तिम्।
ज्ञाननिर्धूतकल्मषाः।
ज्ञाननिर्धूतकल्मषाः।
हजुर, अब पुरै श्लोक। तद्बुद्ध यस्तत्मानम् स्तनिष्ठास्तत्यपरायणाः गच्छत्य पुनरावृत्तिं ज्ञाननिर्धूतकल्मषाः।
तद्बुद्धयस्तदात्मानस्तन्निष्ठास्तत्परायणाः गच्छन्त्य पुनरावृत्तिं ज्ञाननिर्धूतकल्मषाः।
हजुर, अब 18औं श्लोक। विद्या विनय
विद्या विनय सम्पन्ने
ब्राह्मणो गतिहस्तिनि
ब्राह्मणे गविहस्तिनि
शुनि चैव स्वपाके च।
शुनि चैव स्वपाके च।
पण्डिताः समदर्शिनः।
पण्डिताः समदर्शिनः।
हजुर, अब पुरै श्लोक। विद्या विनय सम्पन्ने ब्राह्मणो गतिहस्तिनि शुनि चैव स्वपाके च पण्डिताः समदर्शिनः।
विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनि शुनि चैव स्वपाके च पण्डिताः समदर्शिनः।
हजुर, अब 19औं श्लोक। इहैव तैर्जितः सर्गो।
इहैव तैर्जितः सर्गो।
येषां साम्ये स्थितं मनः।
येषां साम्ये स्थितं मनः।
निर्दोषं हि समं ब्रह्म।
निर्दोषं हि समं ब्रह्म।
तस्मात् ब्रह्मणि ते स्थिताः।
तस्मात् ब्रह्मणि ते स्थिताः।
हजुर, अब पुरै श्लोक। इहैव तर्जितः सर्गो येषां
सर्गो
निर्दोषं हि समं तस्मात् ब्राह्मणि ते स्थिताः।
इहैव तैर्जितः सर्गो येषां साम्ये स्थितं मनः। निर्दोषं हि समं ब्रह्म तस्मात् ब्रह्मणि ते स्थिताः।
अब 20औं अन्तिम श्लोक। न प्रहृष्य प्रियं प्राप्य।
न प्रहृष्ये प्रियं प्राप्य।
नो द्विजेत् प्राप्य च प्रियं।
नो द्विजेत् प्राप्य च प्रियम्।
प्रियम्।
स्थिरबुद्धिरसमं सममूढो।
स्थिरबुद्धिरसम्मूढो।
ब्रह्मवित् ब्राह्मणे स्थितः।
ब्रह्मवित् ब्रह्मणि स्थितः।
हजुर, अब पुरै श्लोक। न प्रारिष्य प्रियं प्राप्य नो द्विजेत् स्थिर बुद्धि सममूढो ब्रह्मवित् ब्राह्मणि स्थितः।
न परिष्ये प्रियं प्राप्य नो द्विजेत् प्राप्य च प्रियं। स्थिरबुद्धिरसम्मूढो ब्रह्मविद् ब्रह्मणि स्थितः।
यो मेरो बुकमा हिन्दीबाट छ, म यसको व्याख्या पनि म भन्छु। अब 16औं श्लोकको चाहिँ व्याख्या। परंतु जिन्होंने अपने जिस ज्ञान के द्वारा उस अज्ञान का नाश कर दिया है, उनका वो ज्ञान सूर्य की तरह परम तत्व परमात्मा को कर देता है।
भन्नुभयो।
17औं श्लोकको चाहिँ जिनका मन तदाकार हो रहा है, जिनकी बुद्धि तदाकार हो रही है, जिनकी स्थिति परमात्मा में है, ऐसे परमात्मा परायण साधक ज्ञान के द्वारा पाप रहित होकर अपुनरावृत्ति परम गति को प्राप्त होते। यो 17औं श्लोकको। अब 18औं श्लोकको चाहिँ ज्ञानी महापुरुष विद्या विनय युक्त ब्राह्मण में और चांडाल में तथा गाय, हाथी एवं कुत्तों में भी समरूप परमात्मा को देखने वाला होता है। अब 19औं श्लोक को व्याख्या, जिनका अंतस्करण समता में स्थित है, जी उन्होंने इस जीवित अवस्था में ही संपूर्ण संसार को जीत लिया है, अर्थात वो जीव मुक्त हो गए है। क्यों? क्योंकि ब्रह्म निर्दोष और सम है, इसलिए वो ब्रह्म में ही स्थित है। यो 19औं श्लोकको। अब 20औं श्लोकको चाहिँ यो मलाई अस्ति उसमा पनि आएको थियो हाजिरी जवाफमा। यो जो प्रिय को प्राप्त होकर हर्षित न हो और अप्रिय को प्राप्त होकर उद्विग्न न हो, वो स्थिर बुद्धि वाला मूढ़ता रहित ज्ञानी तथा ब्रह्म को जान्ने वाला मनुष्य ब्रह्म में स्थित है। हजुर नमो नमः। मैले यति नै भने, अब गुरुदेवले यसको व्याख्या गर्दैछु।
नमो नमः, जय श्री राधे। धन्यवाद आदरणीय ऋतु माताजी, प्रश्न वाचन गर्नुभयो, अर्थ पनि चर्चा गर्नुभयो। हिन्दीमा पनि मिठो हुन्छ, बुझिन्छ। हिन्दी पनि त्यही देवनागरी लिपि हो।
हजुर मलाई त प्रष्ट लागेर यो बुक मैले पढ्न थालेको।
ठिक छ, ठिक।
हजुर।
हिन्दीमा प्रश्न बुझिन्छ, हिन्दीबाटै पछि नेपालीमा अनुवाद भएको हो। गीता प्रेसका मूल पुस्तकहरू हिन्दीमै हुन्छन् पहिला र पछि नेपालीमा अनुवाद भएका हुन्। अत्यन्तै राम्रो कुरो त्यही हो। नेपालीमा म त्यसलाई सरसर्ती तात्पर्य चर्चा गर्नेछु। बोधनाथ दाजु, कमला माताजी, पदम सर, विक्रम सर, गोपी गुरुदेव, लक्ष्मी माताजी, पवित्रा माताजी, अम्बिका दाजु, रमेश गुरुदेव, ज्योति शर्माजी आज नयाँ आउनु भएको छ, र कुन्ता ढकाल माताजी, सबैलाई हार्दिक प्रणाम, नमो नमः, जय श्री कृष्ण। भगवान बताउनुहुन्छ ज्ञानको दृष्टान्त चाहिँ सूर्यसँग, उपमा सूर्यसँग मिल्छ। त्यसो त भगवान सूर्य साक्षात नारायण स्वरूप नै हुनुहुन्छ। ज्ञान सूर्य भनिन्छ नि, त्यो ज्ञान र सूर्यमा भेद पनि छैन। सूर्य स्वयं जगत प्रकाशक, जगत साक्षी, जगतका आत्मा, नवग्रहका पिता, हाम्रा जीवनदाता, शक्तिदाता, ऊर्जादाता, बुद्धि विवेक प्रज्ञादाता भगवान सूर्य नारायण हुनुहुन्छ। तर त्यो सूर्यनारायण भगवानलाई फेरि ज्ञानसँग पनि तुलना गरिएको छ, ज्ञान सदृश। भगवान भन्नुहुन्छ ज्ञानेन तु तदज्ञानम येषां नास्तितमात्मनः तेषामादित्यवत् ज्ञानं प्रकाशयति तत्परम। अर्थात् तर जसको त्यो अज्ञान परमात्माको तत्त्व ज्ञानद्वारा नासिएको छैन, नष्ट गरिएको छ भने, यदि परमात्मा ज्ञानद्वारा अज्ञान नष्ट भएको छ, भस्मीभूत भएको छ भने तेषां ज्ञानम आदित्यवत् तत्परम प्रकाशयति, तिनको त्यो ज्ञान पनि सूर्यकै समान हुन्छ र त्यस सच्चिदानन्द घन परमात्मालाई प्रकाशित गर्दछ। त्यो आत्मज्ञानले परमात्मालाई प्रकाशित गर्दछ। ब्रह्मविद ब्रह्मैव भवति, त्यो तदाकाराकारित हुन्छ। जस्तो जे चिज पनि आगोमा होम्यो भने आगो नै हुन्छ नि, हो त्यो जीवले पनि जब ब्रह्म ज्ञान प्राप्त गर्छ भने त्यो ब्रह्मस्वरूप नै भन्छ। ब्रह्मविद ब्रह्मैव भवति, ब्रह्मलाई जानेपछि त्यो ब्रह्मस्वरूप नै हुन्छ, अद्वैत हुन्छ, त्यसमा व्यष्टि हुँदैन, अब समष्टिमा जान्छ, त्यो अंश रहँदैन, केवल अंशी भावमा रहन्छ। त्यसैले जीवो ब्रह्मैव नापर, त्यो परम अद्वैतको दशामा पुग्दछ। अगाडि भगवान भन्नुहुन्छ ज्ञान योगको एकान्त साधनको वर्णन। एकान्तमा नै ज्ञान योग सिद्ध हुन्छ। मौन साधक मुनि, त्यो ब्रह्म चिन्तन गर्नेवाला, एकान्तमा बस्नेवाला त्यो साधकलाई त्यो ब्रह्मानुभव सिद्ध हुन्छ। जसको मन एकीकृत भएको छ, मन भाग्दैन, वैराग्य छ, सत्सङ्ग प्रेमी छ, जसको बुद्धि एकीकृत भएको छ, तद्बुद्धयः, जो तदाकाराकारित भएको छ, जो सच्चिदानन्द घन परमात्मामा नै तन्निष्ठा निरन्तर एकै भावले स्थित छ भने केवल परमात्माको चिन्तन गर्छ, संसारको दुनियाँदारी कुरामा जसको मन रम्दैन, जो भाग्दैन, जो आफूलाई संयमित भएर परमात्माको ध्यानमा लीन गर्न चाहन्छ, जसको नियत नै परमात्मा प्राप्ति छ भने तत्परायणः, त्यस्तो भगवानमा परायण पुरुष ज्ञान निर्धूत कल्मषः, ज्ञानद्वारा पाप रहित बनिहाल्छ। ज्ञानाग्निले उसको पाप प्रारब्ध, जन्म जन्मको प्रारब्ध, त्यो विकर्मको संस्कार, चित्तको वृत्तिलाई नष्ट गरिदिन्छ। अपुनरावृत्तिम, अब ऊ पुनरागमन, पुनर्जन्ममा आउन पर्दैन, गच्छन्ति प्राप्त गर्दछन्, पुनरावृत्तिलाई प्राप्त गर्दैन, नित्य ब्रह्मको धाम प्राप्त गर्छ, मुक्त हुन्छ। मानव जीवन पाउनु एउटा सौभाग्य हो, त्यसमाथि मुक्ति पाउनु, भगवत प्राप्ति हुनु झन् परम सौभाग्य हो। त्योभन्दा तल झर्ने त कुरै भएन, मानव जीवनभन्दा तल्लो योनिमा त जानै भएन, मानव चोलामा पनि अझै दुखी आत्मा दुखी योनिमा जाने कुरै भएन, अझै श्रेष्ठतर देवताभन्दा पनि उच्च भनेको भक्तको स्थिति, एकदमै मुक्त अथवा भक्तको स्थितिमा पुग्नु नै हाम्रो जीवनको साध्य हो। त्यसको लागि तदात्मानः तद्बुद्धयः तन्निष्ठः तत्परायणः ज्ञान निर्धूत कल्मषः हुनुपर्छ। निरन्तर भगवानमा आत्मालाई स्थापित गर्नुपर्छ, एकीकृत गर्नुपर्छ, भगवानमै बुद्धि लाउनुपर्छ, भगवानमै निष्ठावान हुनुपर्छ। तत्परायणः, भगवानमै परायण हुनुपर्छ। भगवानकै चिन्तन अहर्निश चिन्तन मनन निधिध्यासन अखण्ड स्मृति गरिराख्नुपर्छ। यसो गर्यो भने व्यवहार बिग्रिँदैन। भगवान भगवान भनेर राम राम भनेर खान कसले दिन्छ भनौँला, झन् बढी खान मिल्छ, झन् बढी तृप्ति मिल्छ। हाम्रो योगक्षेम भगवानले वहन गर्नुहुन्छ, भोकै बस्नु पर्दैन, रोगी हुनु पर्दैन। झन् योगी झन् निरोगी हुन्छ, उसको खानपान आहार विहार जीवनशैली झन् संयमित हुन्छ, झन् चङ्गा हुन्छ, फुरुङ्ग हुन्छ, एकदमै तन मन काया कञ्चन हुन्छ। योगी संसारमा पनि सफल हुन्छ र परमात्माको पनि प्राप्ति गर्छ। इहलोक परलोक दुवै सप्रन्छ योगीको, र मृत्यु पश्चात पुनरागमनलाई प्राप्त गर्दैन, नित्य धामलाई प्राप्त गर्छ। अगाडि भगवान भन्नुहुन्छ अत्यन्तै गहन कुरो, पण्डितको हो। पण्डित कस्तालाई भन्छ? विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनि सुनि चैव स्वपाके च पण्डितः समदर्शिनः। ज्ञानी विद्यावान विनययुक्त ब्राह्मणमा तथा गाईमा, हात्तीमा, चाण्डाल, कुकुर सबैमा सबैमा, पशु प्राणीमा, चाण्डालदेखि वृक्षदेखि जस्तो सुकै व्यक्तिमा पनि, पशु प्राणीमा पनि, कीट पतङ्गमा पनि सबैमा समभावले जसले परमात्माको दर्शन गर्छ। व्यवहार त अलग गर्नुपर्छ। एउटा कुकुरलाई गर्ने व्यवहार र मान्छेलाई गर्ने व्यवहार त पक्कै फरक हुन्छ। हो, उसलाई हामीले हिंसा गर्नु हुँदैन, तर सँगै राखेर खुवाउने पियाउने त गरिँदैन। कतिपयले गर्छन्, त्यो अशुद्धि हो। कुकुरलाई, अशुभ पशु प्राणीहरूलाई, जसलाई फोहोर शुद्धाशुद्धिको ज्ञान छैन, त्यस्ता पशु प्राणीलाई सँगै राखेर सुताउनु खानु राम्रो होइन। यथायोग्य स्थानमा दिनु हो नि। यथायोग्य व्यवहार गर्नुपर्छ पशु प्राणीमा। प्रेम र अहिंसा हुनुपर्छ, तर समव्यवहार हुँदैन, समभाव चाहिँ हुन्छ, समान प्रेम हुन्छ, तर समव्यवहार त गर्न सकिँदैन नि। एउटै स्त्री हो, कसैको लागि माता हो, कसैको लागि पत्नी हो, कसैको लागि दिदीबहिनी हो। एउटै स्त्रीमा नि भाव दृष्टि व्यवहार त फरक पर्छ नि, होइन? पुरुषमा, स्त्रीमा, बच्चामा अथवा जोसुकै होस्, उसको योग्यता, देशकाल, परिस्थिति, सम्बन्ध अनुसारको व्यवहार फरक पर्छ। व्यवहार एउटै हुँदै हुँदैन, तर भाव चाहिँ एउटै, चाहे पराई होस्, चाहे आफ्नो होस्, चाहे पशु होस्, चाहे पंक्षी होस्, भावमा चाहिँ सबैमा समभाव, ब्रह्मभाव हुनुपर्छ। जसले सबैमा समभावले देख्छ, सबैको कल्याण पनि चाहन्छ, यद्यपि व्यवहार मात्रै फरक पर्छ, आवश्यकता अनुसार, कर्तव्य अनुसार, त्यो पुरुष समदर्शी हो, जसको भावमा रत्ती भर पनि आफ्नो र पराई छैन, समभाव छ। त्यो व्यक्ति नै पण्डित हो, समदर्शी नै पण्डित हो भनेर शास्त्रले भनेको छ। आत्मवत् सर्वभूतेषु यः पश्यति स पण्डितः। सबैमा आत्मभावले जसले देख्छ, आत्मा नै आत्मा देख्छ सबैमा, ब्रह्म नै ब्रह्म, सर्वम खलिदम ब्रह्म जसले अनुभव गर्छ उही पण्डित हो। पण्डित हुन धेरै शास्त्र, साह्रै वेद जान्नुपर्छ भन्ने छैन। अनपढ गँवार व्यक्ति पनि पण्डित हुन सक्छ। भगवान भन्नुहुन्छ जसको मन समभावमा स्थित छ तिनैद्वारा यो जीवित अवस्थामा नै सम्पूर्ण संसार जितेको हुन्छ। मन जित्नु भनेको समभावलाई प्राप्त गर्नु हो, सबै कुरो जान्नु होइन, समभाव गर्नु। कसैप्रति पनि उच निचको भाव नगर्नु, घृणा नगर्नु, राग नगर्नु, द्वेष नगर्नु, त्यो चाहिँ मनलाई जितिएको अवस्था हो। मनद्वारा अप्रभावित अवस्था, संसारद्वारा अविचलित अवस्थालाई नै समभाव भनिन्छ। किनकि सच्चिदानन्द घन परमात्मा नै निर्दोष समब्रह्म हुनुहुन्छ। समभाव भनेकै परमात्माको स्वरूप हो। त्यो स्वरूपलाई प्राप्त गर्नु भनेकै समभावलाई प्राप्त गर्नु हो। र जसले समभाव गर्छ भने ऊ नित्य परमात्मामा नै स्थित छ। जस्तो समुद्रमा बसेको माछोले पानी खोज्न पर्छ, नजान्दा पानी कता छ भने समुद्र कता छ भन्ला, जबकि ऊ समुद्रमै छ। समभावले त्यो समुद्रको पानी व्याप्त छ, जता गरे नि पानी नै पानी, जता हेऱ्यो त्यतै प्रभु नै प्रभु हो, जता हेऱ्यो त्यतै प्रभु हो समुद्रमा, सागरमा। त्यस्तै हामी अहिले जहाँ छौँ समभावले हेरौँ त तन मन भित्र बाहिर तद्दुरे तत् हेवन्तिके, जता हेऱ्यो त्यतै प्रभु नै प्रभु हुनुहुन्छ। प्रभु नभएको ठाउँै छैन। मेरो प्रभु सबैतिर हुनुहुन्छ। प्रभु रहम मम प्रभु, म प्रभुको हुँ, प्रभु मेरो हो। त्योभन्दा अनन्य भाव छँदै छैन। सत्सङ्गको सार नै त्यही। त्यो सच्चिदानन्द घन परमात्मा जो यहाँ हृदयमा हुनुहुन्छ उहाँ सर्वत्र हुनुहुन्छ, यत्र तत्र सर्वत्र हुनुहुन्छ प्रभु परमात्मा। जसले समभाव गर्छ भने ऊ परमात्मामा नै छ। त्यो वैकुण्ठ यहीँ छ, मृत्यु पश्चात पनि ऊ वैकुण्ठमै पुग्छ, अर्को नयाँ जन्म हुँदैन उसको। त्यो वैकुण्ठकै भावमा, वैकुण्ठकै धाममा ऊ रहन्छ। संसारमा गोता खान चाहिँ पर्दैन, फेरि यो चोला लिएर गोता खान पर्दैन निश्चित रूपमा। त्यो प्रभुको प्रिय हुन्छ सधैँको लागि, प्रभुलाई प्राप्ति गर्छ जसले अहिलेदेखि समभाव गर्छ। समभाव गर्दै प्रभुको भजन गर्छ भने प्रियलाई पाएर जो हर्षित हुँदैन, अप्रियलाई पाएर जो दुखी हुँदैन, द्वेष गर्दैन, घृणा गर्दैन, रिसाउँदैन, क्रोधित हुँदैन भने स्थिर बुद्धि, सन्देह रहित, ब्रह्मवेत्ता पुरुष, ब्रह्मलाई जानेको स्थिर बुद्धि भएको स्थित प्रज्ञ, स्थिर बुद्धि भनेको स्थित प्रज्ञ, असम्मूढ भनेको मूर्खता नभएको, सन्देह नभएको, निश्चयात्मा, त्यो ब्रह्मविद, ब्रह्मवित्त, ब्रह्मवेत्ता पुरुष, ब्रह्मणि स्थितः, ब्रह्ममै हुन्छ, ब्रह्मविद ब्रह्मैव भवति। अघि नै उद्घोष भयो, जसले ब्रह्मलाई जानेको छ त्यो समभावमा रहेको ब्रह्ममा आफूलाई जसले समाहित गरेको छ, जो ध्यानस्थ छ, त्यो भाव आफै जाग्छ। हेर्नुहोस्, त्यो ब्रह्म भाव आफै जाग्छ। हामी ध्यानमा बस्छौँ कति आनन्द आउँछ, भजन गरौँ कति आनन्द आउँछ कि अरू केही चाहनै हुँदैन, कुनै ख्वाइसै हुँदैन। हेर्नुहोस्, यस्तो अनुद्विग्न मन, स्थिर मन, शान्त मन हुन्छ। अनि भित्रको आत्माबाट शान्ति र आनन्दको प्रेमको त्यो मुहान फुट्छ, गद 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 हुन थाल्छ हृदय, पुलकित हुन थाल्छ, तन मन रोमाञ्चित हुन थाल्छ। त्यो ध्यानको चाहिँ गहिराई उठ्नै मन लाग्दैन प्रभुको नाम जप्नु, प्रभुको ध्यान गर्दा। यद्यपि प्रभु परमात्मा सर्वत्र हुनुहुन्छ, हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रकट होइ जाना। तर जहाँ प्रेम हुन्छ हृदयस्थ, हृदयमा बढी प्रेमको अनुभूति गर्न सकिन्छ नाम जप्दा, स्वरूप ध्यान गर्दा, त्यही प्रभुको प्राकट्य हुन्छ, त्यहाँ कृष्णको प्राकट्य हुन्छ हृदयमा, अनि त्यो गहन अनुभूति हुन थाल्छ। त्यसैले स्थिर बुद्धि, असम्मूढ र प्रियाप्रियको प्राप्तिमा अविचलित, हर्ष पनि नगर्नु, अमर्ष पनि नगर्नु, ईर्ष्या पनि नगर्नु, द्वेष पनि नगर्नु, राग पनि नगर्नु, समभावमा रहनु, उत्तिखेरै परमात्माको बोध हुन्छ। बेर लाग्दैन। संसारमा हो बेर लाग्ने, सनै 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 कन्था सनै पन्था सनै पर्वत लङ्घनम सनै विद्या सनै वित्तम पुञ्चैतानी सनै सनै। संसारका कामकाजहरू, सफलताहरू, विद्या, धन कमाउने कुरो सनै सनै बिस्तारै हुन्छ, तर परमात्माको प्राप्ति शीघ्रतम हुन्छ, अपरोक्ष अनुभव हुन्छ उत्तिखेरै, बेरै लाग्दैन। नचिरेणाधिगच्छति, चिरकाल लाग्दैन, अचिरकालमा नचिरकालमै परमात्माको प्राप्ति हुन्छ। त्यो प्रसङ्ग आज हामी फेरि पनि चर्चा गर्दैछौँ रामगीताबाट पनि। लक्ष्मणलाई भगवान रामले बताउनु भएको प्रसङ्ग, त्यस्तै अष्टावक्र गीतामा अष्टावक्र मुनिले जनक राजालाई बताउनु भएको प्रसङ्गहरू पनि छन्। र मैले भगवत गीताका 20 श्लोकसम्म यो पाँचौँ अध्यायको 16बाट 20सम्म निवेदन गरेँ। अब हामी लगत्तै रामगीताको आरम्भ गर्नेछौँ। सबैसँग पुस्तक होला नहोला, एकचोटि आफूसँग भए हेर्नुहोला। रामगीताको पुस्तक रामायणमा, अध्यात्म रामायणमा आउँछ। अब यसमा वाल्मीकि रामायणमा पनि अनि भानुभक्तीय रामायणमा जुन नेपाली पद्य अनुवाद हो त्यसमा पनि भानुभक्तले पनि लेख्नु भएको छ। यसको अनुवाद जम्मा 62वटा श्लोकहरू छन् महात्म्यदेखि अन्तिमसम्म। पुस्तक छ भने सबैले हेर्नुहोला, म यहाँ उच्चारण गर्नेछु, श्रवण गर्नुहोला। र पुस्तक छ भने हेरेर उच्चारण पनि गर्नुहोला। म एकचोटि सर उच्चारण गर्छु। पुस्तक भए अझै सहज हुन्छ, नभए सुनेको आधारमा पनि गर्न सकिन्छ। सुरुमा मङ्गलाचरण गरौँ रामगीताको। ओम त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। जय श्री राम। श्री राम गीता यसको उपोद्घात भनेको अब मङ्गलाचरण, यसको प्रारम्भ। ओम श्री परमात्मने नमः। सबैले उच्चारण गर्नुहोला।
ओम श्री परमात्मने नमः।
श्री राम गीता।
श्री राम गीता।
नीलोत्पल निभो रामो।
नीलोत्पल निभो रामो।
लक्ष्मणः कैरवोपमः।
लक्ष्मणः कैरवोपमः।
मानसे राजतां मेतौ।
मानसे राजतां मेतौ।
बोध वैराग्य विग्रहौ।
बोध वैराग्य विग्रहौ।
उपोद्घात।
उपोद्घात।
श्री महादेवले पार्वती मातालाई बताउनु भएको अध्यात्म रामायण हजुरले सुन्नु भएको छ। सुरुमा रामायण कसले कसलाई भनेको हो? श्री महादेवले स्वयं भगवान शिवले पार्वती मातालाई बताउनु भएको। वाल्मीकिले लेख्नुभन्दा पहिल्यै रामायण पहिल्यै लेखिएको थियो। रामायणका पवित्र कथा पार्वती मातालाई भगवान शिवले बताउनु भएको हो। भगवानको सबैभन्दा पावन चरित्र श्री रामको चरित्र। पछि वाल्मीकिले त्यही अध्यात्म रामायणको स्मृतिमा फेरि रामचरित्र राम राम मरा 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 उल्टो जप्दा जप्दै राम भक्तिले अनुप्राणित भएर फेरि उहाँ विद्वान हुनुभयो। रत्नाकरबाट वाल्मीकि भएर फेरि उहाँले काव्यशास्त्रमा एकदम निष्णात भएर पछि रामायण पनि लेख्नुभयो।
गुरुदेव, तुलसीदासले पहिला लेखे कि वाल्मीकिले?
त्यही रामायणलाई पख्नुहोस् है, पहिला त भगवान शिवले पार्वती मातालाई बताउनु भयो, पछि वाल्मीकिले लेख्नुभयो।
यो त थाहा भयो।
तुलसीदासले त पछि हो नि त, तुलसीदास त कलियुगमै हो, वाल्मीकि त पहिले हो नि है। अनि तुलसीदास त कलियुगमा आएर फेरि रामायण लेख्नुभयो हो। कलियुगमा तुलसी मानस राम, रामचरित मानस अवध भाषामा लेख्नुभयो। संस्कृतमा वाल्मीकिले लेख्नुभयो, संस्कृतमै शिवजीले पार्वती मातालाई बताउनु भयो। तर नेपालीमा फेरि हाम्रो भानुभक्त आदिकवि भानुभक्तले नेपालीमा त्यही अध्यात्म रामायणलाई अनुवाद गर्नुभयो। अध्यात्म वाल्मीकि सबै मिलाएर उहाँले नेपालीमा कति मिठो भाषामा एक दिन नारद सत्यलोक पुगी गया भनेर सुरु गर्नु प्रसङ्ग त्यो। अब श्री महादेव भन्नुहुन्छ रामगीताका 62वटा पावन श्लोकहरू छन्। यो जान्ने बुझ्ने बित्तिकै उत्तिखेरै हामीलाई आत्मसाक्षात्कार हुन्छ र श्री रामको प्राप्ति हुन्छ। कति छोटो मिठो छ रामगीता पनि। सुनौ है त, उच्चारण पनि गरौँ। ततो जगन्मङ्गल मङ्गलात्मना।
ततो जगन्मङ्गल मङ्गलात्मना।
विधाय रामायण कीर्तिमुत्तमाम्।
विधाय रामायण
चचार पूर्वाचरितं रघुत्तमो।
चचार पूर्वाचरितं रघुत्तमो।
राजर्षिवर्यैरभिसेवितं यथा।
राजर्षिवर्यैरभिसेवितं यथा।
यो उपजाति छन्दमा छ, 11 11 अक्षरमा छ। सौमित्रिणा पृष्ट उदार बुद्धिना।
सौमित्रिणा पृष्ठ उदार बुद्धिना।
रामः कथः प्राह पुरातनिः शुभाः।
रामः कथः प्राह पुरातनिः शुभाः।
राज्ञः प्रमत्तस्य नृगस्य शापतो।
राज्ञः परमत्तस्य नृगस्य शापतो।
द्विजस्य तिर्यक्त्वमथाह राघवः।
द्विजस्य तिर्यक्त्वमथाह राघव।
कदाचिदेकान्त उपस्थितं प्रभुं।
कदाचिदेकान्त उपस्थितं प्रभु।
प्रभुं।
रामं रमालालितपादपङ्कजम्।
रामं रमालालितपादपङ्कजम्।
सौमित्रिरासादितशुद्धभावनः।
सौमित्ररासादितशुद्धभावन।
भावना।
प्रणम्य भक्त्या विनयान्वितो ब्रवीत्।
प्रणम्य विनयान्वितो ब्रवीत्।
भक्त्या
त्वं शुद्धबोधोऽसि हि सर्वदेहिना।
त्वं शुद्धबोधोऽसि हि सर्वदेहिना।
मात्मास्यधीशोऽसि निराकृतिः स्वयम्।
मात्मास्यधीशोऽसि निराकृतिः स्वयं।
प्रतीयसे ज्ञानदृशां महामते।
प्रतीयसे ज्ञानदृशां
महामते।
पादाब्जभृङ्गाहितसङ्गसङ्गिनाम्।
पादाब्जभृङ्गाहितसङ्गसङ्गिनाम्।
अहं प्रपन्नोऽस्मि पदाम्बुजं प्रभो।
अहं प्रपन्नोऽस्मि पदाम्बुजं प्रभो।
अहं प्रपन्नोऽस्मि पदाम्बुजं प्रभो।
भवापवर्गं तव योगिभावितम्।
भवापवर्गं तव योगि भावितम्।
भावितम्।
यथाञ्जसा ज्ञानमपारवारिधिम्।
यथाञ्जसा ज्ञानमपारवारिधिम्।
ज्ञानमपारवारिधिम्।
सुखं तरिष्यामि तथानुसाधि माम्।
सुखं तरिष्यामि तथानुसाधि माम्।
जय श्री राम।
जय श्री राम।
गुरुदेव।
हजुर।
यो तेस्रो श्लोकदेखि पछाडि चाहिँ यो मैले चाहिँ अहिले यो तर्पणको दृष्टि भन्ने पार्वणको तीर्थ श्राद्ध विधि भन्ने यो सबै श्राद्ध विधिको किताब हेरेर भनेको छु होइन।
हो, त्यसमा रामगीता दिएको हुन्छ।
यसमा यो श्लोक सबै यसमा दिएको रहेछ।
हो।
यो पहिला तेस्रो तिनवटा श्लोक महादेव उवाच भनेको छ होइन।
हो।
त्यसपछि सौमित्री रुवाच भनेको छ।
ए हजुर।
अनि यो 6 श्लोकसम्म सौमित्री उवाच भनेको छ।
हजुर, हो।
अनि सातौं श्लोकदेखि श्रीराम उवाच भनेर लेखेको
हो, त्यहाँ लक्ष्मणजीले हो, लक्ष्मणजीले भन्नुभएको हो।
त्यो एउटा श्लोक मात्रै छुट्यो यहाँ, छैटौं श्लोक मात्रै, यो पनि सकौँ अनि राम उवाच बाँकी रहन्छ।
यहाँ छैटौं श्लोक आउँछ। छैटौं श्लोक आउँछ, तर यहाँ लक्ष्मण उवाच अथवा सौमित्री भनेको लक्ष्मण हो, लक्ष्मण उवाच छुटेको होला।
अनि त्यसपछि सातौं श्लोकदेखि श्रीराम उवाच भनेर आएको छ क्या गुरु।
हजुर हजुर, यहाँ यसरी दिएको छ कि यसमा चाहिँ के भनेको छ भने फलानु उवाच नभनिकन त्यो श्लोकमै पहिला महादेवले बताउन थाल्नुभयो, बताउँदै
गर्दा यहाँ पनि श्लोकै छ नि।
सुन्नु न, तेस्रो श्लोकमा गएर सौमित्री रासादित शुद्ध भावना प्रणम्य भक्ता विनयान्वित ब्रवीत, त्यसपछि सौमित्रीले यसरी भन्न थाले भनेर स्वयं महादेवले भन्दै हुनुहुन्छ, लक्ष्मणले यसो भने भनेर महादेवले भन्दै हुनुहुन्छ। त्यो महादेवले लक्ष्मणले भने भनेपछि त्यो श्लोकले नै लक्ष्मण उवाच भन्ने कुरोलाई प्रतिनिधित्व गर्यो। दुवै तरिकाले मिल्छ कि त्यहाँ लक्ष्मण उवाच हो, त्यसरी दिँदा पनि मिल्छ।
त्यसरी दिएर रहेछ गुरु
त्यसको अर्थमा आउँछ है, मैले अर्थ सर वाचन गरेँ। भगवान श्री महादेव भगवान साम्ब सदाशिव आज्ञा गर्नुहुन्छ माता पार्वतीलाई, हे पार्वती, हे पार्वती, महादेवजी बोले हिन्दीमा, हे पार्वती, म नेपालीमै भन्छु, हे पार्वती, तदनन्तर रघुश्रेष्ठ भगवान राम संसारको मङ्गलको लागि धारण गरिएको आफ्नो दिव्य मङ्गलमय देहबाट रामायण रूप अति उत्तम कीर्तिलाई स्थापना गरेर पूर्वकालमा राजर्षि श्रेष्ठहरूले जस्तै आचरण गर्नुभयो, राजर्षिहरूले जस्तो श्रेष्ठ आचरण गर्नुभयो, महान महान धर्मात्मा जनक जस्ता राजाहरूले जस्तो जस्तो आचरण गर्नुभयो नि रामभन्दा अगाडिका, त्यस्तै श्रेष्ठ आचरण गर्दै भगवान रामले पनि श्रेष्ठ आचरण गर्नुभयो। उदार बुद्धि लक्ष्मणजीले सोधेका ती प्राचीन उत्तम कथाहरू भगवान रामले लक्ष्मणलाई बताउने गर्नुहुन्थ्यो। लक्ष्मण चाहिँ भगवानकै नगिजमा बसेर आफ्ना दाजुलाई नै गुरु, परमात्मा, दाजु सबै थोक मान्ने। जसरी अर्जुनले कृष्णलाई सर्वस्व मान्थे, त्यसरी नै लक्ष्मणले पनि वनवास जाँदा दाइलाई छोडेनन्। अहिलेका भाइहरू जान्छन् वनवास, अंशमा हाना थाप हुन्छ होइन? दाइको माया त कहाँ पाउने कतै, दाइको माया भाइको माया बहुत बिरलै देख्न पाइन्छ। यस्तो प्रेम दाजुभाइमा रामायणबाट कसरी सिकौँ? भरतले स्वामी हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्यको हुँ, यो गादी त यहीँ हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। कस्तो प्रेम, कस्तो त्याग समर्पण। खराउलाई चाहिँ आसनमा राखेर चाहिँ भरतले त्यो खराउ सेवा गरेर बसे। कहाँ राजसिंहासनमा बसे? आमाको स्वार्थले गर्दा त्यस्तो भयो, त्यो हुनु नै थियो होला होइन? तर आफ्नो दाजुप्रति कति प्रेम, कति श्रद्धा, कति भक्ति होइन? अनि लक्ष्मणले पनि कहिले रामलाई छोडेनन्, साथ छोडेनन् हो। जङ्गल पनि सँगसँगै गए, दुःख कष्ट झेले। र अहिले राज्यमा बस्दा पनि रामलाई परमात्मा गुरु मानेर सोध्छन् प्रश्नहरू, आफ्ना जिज्ञासाहरू सोध्छन् लक्ष्मण। यही प्रसङ्गमा रघुनाथजीले लक्ष्मणलाई धेरै प्रसङ्गहरू बताउनु भयो। राजा नृगले प्रमादवश ब्राह्मणहरूको श्रापको कारणले मान्छेभन्दा अरू योनिहरू प्राप्त गरे, पशु पंक्षी तिर्यक योनिहरू भनेको मान्छेभन्दा अर्को योनि, तल्लो योनि प्राप्त गरेको वृत्तान्त पनि भगवान रामले बताउनु भयो।
यहाँ छेपारो भने
छेपारो हो सायद, तिर्यक योनिमा त्यो छेपारो हुन्छ। त्यो तिर्यक भनेको धेरै कुराहरू पर्छन्, त्यसमध्ये छेपारो। मृगको कथा हामीले सुनेका छौँ। कुनै दिन भगवान राम जसको चरण कमलको सेवा साक्षात् लक्ष्मीले गर्नुहुन्छ, लक्ष्मीपति त्यो माधव, त्यो नारायणको सेवा स्वयं लक्ष्मीले गर्नुहुन्छ, कमलापतिको सेवा कमलाले गर्नुहुन्छ। ती लक्ष्मीको पाउद्वारा, लक्ष्मीको हातद्वारा सेव्य जसका पाउ छन्, तिनै श्री राम एकान्तमा बसिरहेको बेलामा त्यही समयमा शुद्ध विचारवाला श्री लक्ष्मणजीले भगवान रामको पासमा गएर भक्तिपूर्वक प्रणाम गर्दै अति विनीत भावले सोध्नुभयो। भनेपछि यहाँ लक्ष्मण उवाच भन्नै परेन, त्यो प्रसङ्गले जोडियो है। लक्ष्मण उवाच भने नि भयो, नभने नि भयो। त्यहाँ सौमित्री रासादित शुद्ध भावना प्रणम्य भक्त्या विनयान्वितो ब्रवीत, विनयपूर्वक ब्रवीत भनेको भने सोधे भनेको। यहाँनिर लक्ष्मणजी सोध्नुहुन्छ आफ्ना दाजुलाई, हे महामते, हजुर शुद्ध ज्ञान स्वरूप समस्त देहधारीहरूका आत्मा, न खलु गोपिका नन्दनो भवान अखिल देहिनाम अन्तरात्मत्रिक। गोपी गीतमा नि आउँछ नि, हे प्रभु, हे कृष्ण, हजुर चाहिँ यशोदाको पुत्र मात्रै होइन, हजुर त अखिल चराचर जीवात्माहरूको पनि अन्तरात्माको साक्षी हुनुहुन्छ। गोपिनीले पनि त्यो कुरा जानिसकेका थिए, लक्ष्मणलाई पनि थाहा थियो। लक्ष्मणले भन्छन्, सोध्छन्, हे प्रभु, हजुर शुद्ध ज्ञान स्वरूप, समस्त देहधारी जीव प्राणीहरूका अन्तरात्मा स्वामी, निराकार रूपले हृदयमा हुनुहुन्छ। हजुर हृदयभित्र त निराकारै हुन्छ नि। एउटा डाक्टरले भन्थे मुटुको अपरेसन गर्दा मैले आत्मा देखिनँ भन्थे। आत्मा थोडी आँखाले देख्ने चिज हो, त्यो सत्ता हो। जसले सबैलाई देखाउँछ उसलाई कसले देख्छ? ऊ आफै छिपेको छ सूक्ष्म रूपले। त्यो परमात्मा यहीँ हुनुहुन्छ हृदय गुफामा, तर देखिनुहुन्न। श्रद्धा भक्तिले मात्रै दर्शन दिनुहुन्छ, अनुभवमा आउनुहुन्छ। सबैका स्वामी, सबैका निराकार स्वरूपमा हजुर यहाँ बस्नुहुन्छ, जो हजुरको चरण कमलको लागि भ्रमर रूप हुन्। ती परम भागवतको सहवासको रसिक, सहवासको रसिकहरू नै, रसिकहरूको लागि नै हजुर ज्ञान दृष्टिद्वारा देखिनुहुन्छ। ती परम भागवतसँग सहवास गर्न, प्राप्त गर्न, रसास्वादन गर्न नै हजुर ज्ञान दृष्टिबाट मात्रै परम भक्तहरूलाई हजुर देखिनुहुन्छ। हे प्रभु, योगीजन जसको निरन्तर चिन्तन गर्दछन्, संसारबाट छुडाउनेवाला उनै हजुरको चरण कमलको म शरण पर्दछु। स्वयं लक्ष्मणले भन्नु, लक्ष्मण शेषनाग हो, शेषावतार हो नि। स्वयं शेषनागले केही नजान्ने जसरी लीला गर्दै भगवान रामलाई सोध्नुहुन्छ, हजुर मलाई यस्तो उपदेश दिनुहोस् प्रभु, जसबाट म सुगमतापूर्वक अज्ञान रूपी अपार समुद्रलाई पार गर्न सक्ने बनौँ, त्यो अज्ञानलाई सहजै पार गरौँ र हजुरलाई प्राप्त गर्न सकौँ, ज्ञान प्राप्त गर्न सकौँ भनेर भगवानको शरण पर्छ। भगवान रामको कृपा बिना ज्ञान प्राप्त हुँदैन, अर्थात् भगवानको कृपा बिना ज्ञान प्राप्त हुँदैन। आफै म पढेर जान्दछु भनेर हुन्न, भक्तिभाव हुनुपर्छ हृदयमा। हृदयमा श्रद्धा भक्ति नभएसम्म जति पढेर कण्ठै गरे पनि, 18 पुराण 4 वेद घोके पनि ज्ञान आउँदैन, त्यो प्रेम आउँदैन। श्रद्धा भक्तिले झुक्नै पर्छ। जुन कुरो लक्ष्मणले यहाँ गर्नुभयो, लक्ष्मण सर्वज्ञानी भएर पनि त्यो लीला गर्नुभयो। जय श्री राम। यसरी आज 5वटा श्लोकको अर्थ हामीले वाचन गऱ्यौँ। अब उपदेशको आरम्भ भोलिबाट रामले गर्नुहुन्छ कि अज्ञानलाई कसरी हटाउने, कसरी गर्ने, के गर्ने भन्ने कुराहरू, ब्रह्मज्ञान के हो, सबै कुराहरू छर्लङ्ग भगवान रामले स्वयं रामले बताउनुहुन्छ। जसरी भगवद् गीता स्वयं कृष्णले बताउनु भयो, स्वयं रामले बताएको प्रसङ्ग आउँछ, अरू कुनै सांसारिक व्यक्तिले होइन। यसैले हामी कति भाग्यमानी, स्वयं रामका वाणी, स्वयं कृष्णका वाणी सुन्दैछौँ, हामी कति भाग्यमानी छौँ होइन?
राति 9 बजे।
जय श्री राम।
गुरुदेव, एउटा यो प्रसङ्ग बाहिरको कुरो सोधौँ न, भोलि राति 9 बजे सूर्यग्रहण लाग्ने भने।
हजुर हजुर। भोलि
भोलि राति 9 बजेदेखि 11 बजेर 1 बजेर कति बजे कति मिनटसम्म सूर्यग्रहण लाग्ने भनेको छ।
सूर्यग्रहण दिउँसो लाग्नु पर्थ्यो है, दिउँसो लाग्नु पर्थ्यो सूर्यग्रहण होइन?
नेपालको होइन, नेपालको परिप्रेक्ष्यमा त्यो भयो। अब विश्वमा कुनै ठाउँमा त दिउँसै हुन्छ, त्यो त आफ्नो ठाउँमा छ होइन।
त्यो हाम्रो नेपालमा देखिँदैन, अब यहाँ देखिँदैन, राति भए चाहिँ पर्दैन।
नदेखिने भयो हुनाले हामीलाई यसमा सुतक यानत्यानको कुरो हुन्छ कि हुँदैन?
जहाँसम्म जुन क्षेत्रमा ग्रहण लाग्दैन नि त्यहाँ बार्न पर्दैन भन्ने नियम छ हामीले बुझेको है।
हजुर हजुर।
त्यो भएर दिउँसो भए त बार्नु पर्थ्यो, रातिलाई पर्दैन कि भन्ने कुरो लाग्यो।
अब जस्तै सूर्यग्रहणको कुरो त बिहान 6 बजेदेखि नै आयो होइन।
त्यस्तो लाग्छ। अझै ज्योतिषहरूलाई सोध्नुपर्छ है, मैले कता कता सुनेको त थिएँ।
हजुर हजुर।
अब यसको फेरि प्रचार प्रसार नै होला र ज्योतिषहरूसँग सम्पर्क गर्नुपर्छ एकचोटि है, यसको सुतक लाग्ने नलाग्ने कुराहरू चाहिँ
त्यही त नि। अब भोलि राति 9 बजेदेखि बल्ल प्रारम्भ भएर 1 बजे छोड्ने भने।
यसको नियम के हुन्छ। किनकि सूर्यास्त पहिले भइसकेको हुन्छ, सूर्यास्त त कति बजे हुन्छ अहिले त?
हाम्रो सूर्यास्त 7 बजे हुन्छ होइन गुरुदेव?
अनि हो नि,
अनि अब 9 बजे लाग्ने भनेपछि अब हामीले अब त्यो
हामीलाई त थाहै हुँदैन, रात परिसकेको हुन्छ, थाहै हुँदैन, देखिँदै देखिँदैन।
त्यही त थाहा
त्यही त अर्को भूगोलमा लाग्न सक्छ।
होइन, मैले कौतूहल भएर सोधे मात्रै।
हो हो, एकदम सही हो, सही हो। पहिले पहिला नै यस्तो कहीँ कहीँ भएको छ, चन्द्रग्रहणको सवालमा पनि भएको छ, सूर्यग्रहणमा पनि भएको छ यस्तो लाग्दैन भन्ने कुरा छ।
कहिलेकाहीँ चन्द्रग्रहण हाम्रो यहाँबाट, हाम्रो यहाँ दिन हुँदाखेरिमा लागेको थाहा छ होइन।
हो
अब नेपालबाट नदेखिने भनेर अब यस्तै।
हो, त्यो भएर त्यो बेलामा सुतक लागेन नि, त्यस्तै हो, यहाँसम्म त्यही होला, फेरि बुझौँला नि, समय छ है।
हजुर हजुर।
हस् हस्, अब ल हरि भजन गरौँ अनि समापन गरौँला, समय धेरै छैन। ल गोपी गुरुदेव भजन सुरु गरौँ।
जय श्री हरे नमः।
हरि हरि।
जय गणेश जय गणेश भक्तजन का प्यारा, जय गणेश जय गणेश भक्तजनका प्यारा, शरण पर्छौँ ध्यान गर्छौँ सिद्धि देऊ न सारा। शरण पर्छौँ ध्यान गर्छौँ सिद्धि देऊ न सारा। वक्रतुण्ड तिम्रो नाम एकदन्तधारी, वक्रतुण्ड तिम्रो नाम एकदन्तधारी। स्मरण गर्ने भक्तजनका सबै दुःखहारी। जय गणेश जय गणेश भक्तजनका प्यारा, शरण पर्छौँ ध्यान गर्छौँ, शरण पर्छौँ ध्यान गर्छौँ सिद्धि देऊ न सारा। विघ्नराज शक्ति दिने तिम्रो जप ध्यान, विघ्नराज शक्ति दिने तिम्रो जप ध्यान। भालचन्द्र भक्तजनको पूर्ण गर काम, भालचन्द्र भक्तजनको पूर्ण गर काम। जय गणेश जय गणेश भक्तजनका प्यारा, शरण पर्छौँ ध्यान गर्छौँ सिद्धि देऊ न सारा। शरण पर्छौँ ध्यान गर्छौँ सिद्धि देऊ न सारा। तिम्रो सधैँ तिमी सधैँ रुचाउँछौ लड्डु दुबो मेवा, तिमी सधैँ रुचाउँछौ लड्डु दुबो मेवा। सिद्धि देऊ न भक्तजनहरूलाई हे गणपति देवा, सिद्धि देऊ न भक्तजनलाई हे गणपति देवा। जय गणेश जय गणेश भक्तजनका प्यारा, शरण पर्छौँ ध्यान गर्छौँ सिद्धि देऊ न सारा। पार्वतीका पितृ प्रिय पुत्र अग्र पूजा लिने, पार्वतीका प्रिय पुत्र अग्र पूजा लिने। भक्तहरूका इच्छाहरू पुरा गरिदिने, भक्तहरूका इच्छा पुरा गरिदिने। जय गणेश जय गणेश भक्तजनका प्यारा, शरण पर्छौँ ध्यान गर्छौँ सिद्धि देऊ न सारा। शरण पर्छौँ ध्यान गर्छौँ सिद्धि देऊ न सारा। प्रार्थना छ प्रभुसित मानव जन्म पाई, प्रार्थना छ प्रभुसित मानव जन्म पाई। भगवान मही भगवान मही नाम लगोस् भक्ति गर्न पाई, भगवान मही मान लागोस् भक्ति गर्न पाई। जय गणेश जय गणेश भक्तजनका प्यारा, शरण पर्छौँ ध्यान गर्छौँ मुक्ति दिनो सारा। शरण पर्छौँ ध्यान गर्छौँ सिद्धि दिनो सारा। श्री हरि श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ। ओम गं गणपते नमः। ओम हरे नमः। ओम परमात्मने श्री रामचन्द्र भगवान की जय। शंभो हरि हरि।
जय शम्भो, हर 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 महादेव शम्भो। ल, कति मिठो भजन गाउनुभयो आदरणीय गुरुदेवले। अब हामी माताजीहरूले गाउनुहुन्छ कि? ऋतु माताजी हुनुहुन्छ, कुन्ता माताजी हुनुहुन्छ, ल सुनाउनु होला माताजीहरूले अनि समापन गर्ने।
हजुर गुरुदेवमा एउटा यो गुरु समान खेमराज शर्माले लेख्नु भएको यो। ओम श्री परमात्माय नमः। वासुदेवाय परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूँ। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूँ। जब जन्म भयो तब भुल भयो, अब जीवन सुधारू पाउ परू। जब जन्म भयो तब भुल भयो, अब जीवन सुधारू पाउ परू। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूँ। शिष्य भए कति उच्च हुँदा हुन्, नीच भए मेरो छैन मति। शिष्य भए कति उच्च हुँदा हुन्, नीच भए मेरो छैन मति। सब सम गरी जब ज्ञान दियौ, अब गुण गाउन सक्छु कति। जति भज्दछु मेरो शुद्ध हृदयले, अर्जी हरदम नित्य गरौँ। जब जन्म भयो तब भुल भयो, अब जीवन सुधारू पाउ परू। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूँ। कर्म गरे जब मर्म बुझिन, धर्म दियौ तब कर्जी भए। कर्म गरे जब मर्म बुझिन, धर्म दियौ तब कर्जी भए। अर्पण रहेनछ तडपन बीचमा, अन्धो भई देव डुब्न गए। अब छैन केहीको इच्छा यहाँ, तिम्रो चरणलाई पुज्न सकूँ। जब जन्म भयो तब भुल भयो, अब जीवन सुधारू पाउ परू। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूँ। भवसागर अब तर्न सकूँ। नमो नमः। हरि ओम।
नमो नमः। हरे कृष्ण, जय श्री राधे। ल अब समापन गरौँ मिठो भजन सहित। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। जय जय श्री राधे। भवतु सर्वमङ्गलम्। शुभरात्रि सबैमा। हर हर महादेव।
जय शुभरात्रि।
शुभरात्रि।
जय हो।